स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा, जहाँ म आज नयाँ भिडियो रियाक्ट गर्न जाँदैछु र यो चाहिँ छ प्रिन्सिपलको छोरीसँग crush by Ganesh. Let's see the video.
फटा चुरोट खाने हो।
गाँजा खानु होइन?
गाउँको प्योर माल हो।
भर भर पाले, तर पाले तैँले चाहिँ मलाई हात चाहिँ किन उठाइस्?
डन्डा थिएन, नभए डन्डै उठाउँथे।
खुट्टा खाएछ पालले।
के भयो पाले दाइलाई?
अब टोयलेट सफा नगरे धेरै दिन भएर रहेछ, लेउमा चिप्लिनु हो।
ड्युटी त पुरा गर्न परिहाल्यो नि पाले दाजु।
अब मोटामोटी कुरा त्यही हो। सिउ ब्रो।
हिजोको असाइनमेन्ट गर्यौ त तिमीहरूले नानी हो? ओ लास्ट बेन्चर घरुबका सलमान खान, हिजोको असाइनमेन्ट गर्यो त?
गरियो।
कहिले?
हिजो रातभर गरियो।
वाह, फर्स्ट टाइम असाइनमेन्ट गरेर सुन्दैछु। गुड।
होइन, रातभर जाँड खाएर हल्ला गरियो।
अनि के गर्यो त?
एउटा कुरा नबिर्सिनु सर, एलन मस्कलाई पनि सरले यसरी नै निकालेका थिए।
एलन मस्क।
केपी ओली पनि 8 पढ्या। अर्को कुरा नबिर्सिनु सर, झट्टै बिर्से।
के?
जे होस्, दाइको जस्तो स्वाग चाहिँ कलेजमा कसैसँग छैन क्या।
दिदी दुईटा लेडिज चाय।
के भने?
हालेको चिया के?
दुधको चिया भनेको के दिदी? दुधको चिया भनेको
हामी कहाँ थियौँ रे?
हामी हालेको चियामा थियौँ दिदी।
ल हेर्नु नि, यो कलेज टप हान्यो भने फुर्केर हिँडिरहेको छ।
आफ्नो आफ्नो खुबी हो भाइ, यसले पनि त हामी जतिको गाँजा बनाउन सक्दैन।
सर तल जिडीका ग्याङहरू गाँजा खाने कुरा गर्दैछन्।
के रे?
जिडी ग्याङ।
लक त्यसलाई।
दिदी एउटा भिडियो खेल्ने केटीसँग तपाईँको अनुहार मिल्छ है।
Thank you भाइ।
Naughty America.
कुन चाहिँ भिडियो?
तपाईँलाई त प्रिन्सिपल सरले बोलाउनु भइरहेछ त।
बोलाइहाल्छ नि, प्रिन्सिपल सरसँग जो उठन बसन छ। अब कलेजमा डोनेसन सोनेसन चाहिरह होला, अब म हल्का डोनेसन दिएर आउँछु नि त है। यस सर।
त गाँजा खान्छस्?
त्यो हिमाली भेग मुगुरहारातिरको हो भने खाइदिउँ न त सर।
तेरो गुन्डागर्दी अलिक बढी नै भयो है भाइ।
या सर, पहिलाभन्दा कम भयो नि। हाम्रै पाराले पहिलाको प्रिन्सिपलले छाडेर अहिले मोन्टेसरीमा पढाउँदैछ।
त कलेजमा गाँजा खाने कुरा गर्छस्?
प्रिन्सिपललाई थर्काइदियो।
अब त्यही हो सर, ब्राउनसम्म पुग्न सकिएन। अब गाँजाले चाहिँ एकदमै मेमोरी पावर चाहिँ बढाउँछ कि सर।
ल ल ल भन्, भीमसेन थापाले धरहरा कहिले बनाए?
पहिलो कुरो त धर्रा भीमसेन थापाले बनाएन, मिस्त्रीले बनायो। यो काम गर्ने कालले गोली खाने भालु जस्तो कुरा भयो।
सही है, यो सही पोइन्ट हो।
यो तल्लो लेभलको मजदुरहरूको कुरा किन उठ्दैन कि? यो कुरा ज्ञानेन्द्र साईले सदनमा उठाउनुपर्छ।
गाह्रो छ। के हो प्रिन्सिपल त साकाल पो भइरहेछ। जुत्ता निकालेर हान्छ। सही है, यो सर्ट सही थियो।
एउटा कुरा नबिर्सिनु सर, केपी ओलीलाई पनि सरले यसरी नै पड्काएको थियो।
के कुरा? निस्केका?
अर्को कुरा पनि नबिर्सिनु सर, भोलि भन्छु।
के?
यो सरकारको म्युजिक जस्तो छ है मुभीको। 9 नम्बरको जुत्ता रहेछ।
दाजु गालामा त 9 नम्बर पो छ त।
अब प्रिन्सिपल सरले 10वटा क्वेसन सोध्नु भएको थियो, 9वटा मिलाइयो। ग्रेट दाइ यार तपाईँ त यार। दिदी 2 कप लेडिज चाय।
तर अब यो पटक चाहिँ नहालेको है।
प्रिन्सिपल सरलाई कम्प्लेन गर्ने तै हो? हो। लेममा डरै छैन यसलाई त। को सुन्दरी हो बे यो? बायोडाटा निकाल, बायोडाटा निकाल। थर त प्रिन्सिपलतिर गयो त केटा हो। प्रिन्सिपलको छोरी हो।
दाजै आज मात्र अर्को कलेजबाट सिफ्ट पाएको।
त्यो मरुभूमिमा फुल चाहिँ कसरी फुलेछ?
फक्रक्कै दाजै।
Good morning sir.
Good morning sir.
Have a good day sir.
Have a good day sir.
पढाएको बुझिरहेछ?
बुझिरहेछौँ। अब नयाँ आउने साथीहरूलाई चाहिँ कस्तो लागिरहेछ उहाँहरूलाई सोधौँ न।
बढी जान्ने हुन्छस्? उठ। त भन त, भीमसेन थापाले धरहरा कहिले बनाएको थियो?
1881 बियास।
के अचम्म यो?
अचम्म भन्दा पनि हिस्ट्रीमा अलिकति इन्ट्रेस्टेड नै हो कि।
बस।
पछाडिबाट भन्दा यताबाट मजाले बुझिने नि है।
पहिला कुन कलेजमा पढ्नुहुन्थ्यो?
म रेक्ट्याङ्गल।
ए चाबेलको?
होइन, कलङ्की।
I know. Excuse me sir.
के अचम्म यो?
अचम्म भन्दा पनि हिस्ट्रीमा अलिकति इन्ट्रेस्टेड नै हो कि सर? Good morning sir.
होइन, यो बाँदर जस्तो मान्छे एकाएक कसरी चेन्ज भयो?
नडराउन चिन्टु, अब त हामी उस्तै हो नि, टेन्सनको विषय छैन कि। भाउजू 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 हेरी
सबैलाई नै हेरेर गई दाजु, सबैलाई नै हेरेर गई।
हेरिहाल्छ नि मोरीले, जिन्दगीभरि हेर्ছি।
कि लिनुस् दाजु रोज।
यो रोज होइन नि केटा,
फुल त फुलै हो नि दाजु, जे भए पनि।
भाउजू। हाई।
हजुर।
तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा होला?
हिस्ट्रीमा केही पनि प्रब्लम भयो मलाई सोध ल। प्रिन्सिपलकी छोरी मेरै भाग्यमा लेखेको छ हो केटा। म त ढुक्क छु।
ल केटाहरू, लड्डु खाऊ।
ए सर बधाई हो बधाई हो, के को खुसियाली हो?
छोरीको भिसा लाग्यो नि त अस्ट्रेलियाको, ठिक छ नि?
भिजा लाग्यो नि त अस्ट्रेलियाको, भिजा लाग्यो नि त अस्ट्रेलियाको, भिजा लाग्यो नि त अस्ट्रेलियाको, भिजा लाग्यो नि त अस्ट्रेलियाको।
दाजै, फ्रस्ट्रेसनमा त्यहाँ एक्सिडेन्ट हुन सक्छ है।
यस्तो टेन्सन भइरहेछ केटा मलाई यहाँ।
दाजै, दाजै, भाउजू।
टेन्सन भयो केटा, टेन्सन भयो। होटेल खोज। अब खाना त केटा ओडी नै खान मन थियो नि, बजेटले भ्याएन। कमर्सको भाषामा फाइनेन्सियल क्राइसिस भन्छ।
अब दाजै, सानो मुख ठुलो कुरा, फ्याट्टै यो फुच्चेले सजेसन दियो पनि नभन्नु होला। अग्रिम माफी माग्दै एउटा सजेसन दिन चाहन्छु, तपाईँले यो देश छोड्दा कस्तो होला?
अब सानो मुख ठुलो कुरा, फ्याट्टै फुच्चेले सजेसन दियो पनि नभन्नु होला बुवा। अग्रिम माफी माग्दै एउटा सजेसन दिन चाहे, मैले देश छोड्दा कस्तो होला?
लफडा बढ्ने बिक्री सेर अब विदेश गएर मात्रै सुध्रेला जस्तो त।
ना बाबा, अब हामी जस्तो युवा नै विदेश गएपछि देश कसले बनाउने? अब देश त बनाउनु पर्यो नि त हामी जस्तोले।
पहिला त यस्तो भन्दिस् त।
सोचाइ भनेको परिवर्तनशील हुँदो रहेछ कि बुवा। मलाई अति नाजुक लाग्छ देशको अवस्था देखेर। कमाउन गाह्रो।
के गाह्रो? शर्मिला दिदीको छोराले चाहिँ चिया पसल गरेर अहिले कहाँ पुगेछ?
अहिले त्यही चिया पसल नचलेर खाडीतिर पुगिसक्यो।
कहिले?
यो कहानी लामो छ बुवा। बरु त्यहाँ काइला दाईको छोराले अस्ट्रेलिया गएको एक महिना पनि भएको छैन, घर लगाइसक्यो। झन् श्याम दाईको छोराले त आफ्नो बाउलाई 10वटै औँलामा सुनको औँठी। ला अब बुवा डलर भने डलरै हो। एक डलरको नेपाली मूल्य 138 रुपियाँ हुन्छ। ताल परे 140 नै पुग्ला। त्यही माथि रमेश अङ्कलको छोराले त झन्
बस।
हजुरलाई अब अरू केही बुझ्नु छ र?
अब पैसा भनेको जति भए नि पुग्दैन म्याम। तपाईँलाई चाहिँ एउटा प्रश्न।
हजुर सोध्नुहोस् न।
यो अस्ट्रेलियामा मेरो लभसप पर्यो भने यो डेटिङ सेटिङ जान पाउने पुलिसको रोकथोक के छ?
ल प्रोसेस त सुरु गरौँ सर।
हो, प्रोसेसमा जाउँ नि त।
कङ्ग्रेचुलेसन सर, हजुरको अस्ट्रेलियाको भिजा लाग्यो।
दाइको भिसा लाग्यो, भिसा लाग्यो। तपाईँ त लड्डु नै खानु। लड्डु सर, खाउँ।
कङ्ग्रेचुलेसन अस्ट्रेलियाको भिसा लागेकोमा।
Thank you. तिमीलाई पनि भिसाको लागि कङ्ग्रेट्स है।
Thanks. बाहिर भिसा चाहिँ मेरो होइन, मेरो दिदीको लागेको।
मैले मेरो फोन माथि नै बिर्सेछु, त तल मलाई वेट गर्दा म फोन लिएर आउँछु है।
ए अलि चाँडो आउनु है दी।
दाजु, चिकनले त नपुग्ला जस्तो छ, रागो नै ढाल्ने हो कि क्या?
भिडियो सबैलाई मन परेको होला। सो वान साइड लभ गर्दाखेरि एटलिस्ट बोल्नुपर्छ, नभए सपना टुट्छ।